आमा, के भयो हजुरलाई? बाबु, मेरो छोरी भाग्यमानी रहेछन् बाबु। आज म धेरै खुसी छु बाबु। जनै सुपारी पछि पनि मलाई डर थियो कतै यो बिहे भाँचिन्छ कि भनेर। के कारणले त्यस्तो सोच्नुभयो आमा हजुरले? बाबु, 72 सालको भूकम्पमा परेर एउटा खुट्टा गुमाएकी मेरी छोरीलाई हजुरले स्वीकार गर्नुभयो बाबु। आमा, के भन्नुभएको हजुरले यस्तो? सरुको एउटा खुट्टा मात्र त हो नि नभएको, अरू के कुरामा कमी छन् र हजुरको छोरी? सरुको पढाइ हेर्नुहोस्, रूप हेर्नुहोस्, अनुशासन हेर्नुहोस्, बत्तीसै लक्षणले युक्त छन् सरू। हजुरको छोरीलाई म कहिल्यै दुःख दिने छैन आमा, सानो मन नगर्नुहोस्, बुबाले पनि सानो मन नगर्नुहोला। बाबु, म खुसी छु बाबु, हजुर जस्तो यस्तो ज्वाइँ पाएर म धेरै खुसी छु। आज मेरो विवाहमा पाल्नुहुने सम्पूर्ण इष्टमित्रलाई अनुरोध तथा सन्देश दिन चाहन्छु, अपाङ्ग भनेर कहिल्यै हेला नगरौ, सबैमा बिन्ती छ। हे दर्शक जति सबै मिली बजाइदिनु ताली, अपाङ्ग र सपाङ्गको बिहे यसै पाली। सिची छोरी श्रीमती पाइयो, अब मलाई सम्पत्ति के चाहियो। सिची छोरी सम्पत्ति पाइयो, अब मलाई सम्पत्ति के चाहियो। सिची छोरी सम्पत्ति पाइयो, अब मलाई सम्पत्ति के चाहियो। ए नजर है ती आँखामा सानो तिमीले आँसु, तिमी रुँदा मेरी सानो म कसरी हाँसु। कति राम्रो छ हाम्रो दम्पति, चाहिँदैन अर्काको सम्पत्ति। कति राम्रो छ हाम्रो दम्पति, चाहिँदैन अर्काको सम्पत्ति। कति राम्रो छ हाम्रो दम्पति, चाहिँदैन अर्काको सम्पत्ति। ए रतौलीमा आएका यी हाम्रा लुठा दाई, कस्ता छन् त आजका यी हाम्रा दुला भाइ। सुन्ने भयो सबैलाई हँसाउनु, दुला कि आमालाई नचाउनु। सुन्ने भयो सबैलाई हँसाउनु, दुला कि आमालाई नचाउनु। सुन्ने भयो सबैलाई हँसाउनु, दुला कि आमालाई नचाउनु। ए रमाइलो छ आज हेर दुलाहाको घरमा, यत्रो जीवन यसै काटे बाबु तिम्रो भरमा। छोरा छोरी चार दिशा फैलिए, धोइदेऊ नानी पछ्यौरी मैलिए। छोरा छोरी चार दिशा फैलिए, धोइदेऊ नानी पछ्यौरी मैलिए। छोरा छोरी चार दिशा फैलिए, धोइदेऊ नानी पछ्यौरी फैलिए।
दिदी बहिनी, यो चाहिँ तिम्रो रतौली त्याइ रोक है। हामी आइछ मुगुको शीर्ष गाउँपालिकाबाट के हामी। अनि हाम्रो नाम छ के, हाम्रो नाम घ्याम्पा लामा सिंह छिरिङ के, त्यस्तो छ हाम्रो नाम है। अनि एउटा के छ भने नि, काठमाडौँको हाइकोर्टबाट आदेश आएको छ के, के भनेछ भने यो पोखरामा धेरै धेरै व्यापारिक औद्योगिक मेला लाग्छन् रे, यहाँ धेरै रमाइलो, यति रमाइलो, यति रमाइलो। उहाँबाट भन्नुभएको छ मेलामा भएका सबै चिज मुखा लाउने देखाउनु त सुठा लाउनेसम्म पाइन्छ रे, सबले एक एक चिज किनेर लैदिनु होला ल भनेको छ। अनि हामीलाई पनि एउटा राम्रो तरुनी छानेर कतापट्टि छ च्याप्प झैँ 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 पारेर लैजा भनिन्छ। कति राम्रो, तिमी आउन माया फेरि ल, I love you आलुको बिउ प्रिय।
ए हेर्नुहोस्, हे आया आमा हेर्नुहोस् यता लक्ष्मी लिएर, भित्राइदिनुहोस् मेरी आमा आशीर्वाद दिएर। आउनु भयो ईश्वर मित्र, दियो कलश पुजेर जाउँ भित्र। आउनु भयो ईश्वर मित्र, दियो कलश पुजेर जाउँ भित्र। आउनु भयो ईश्वर मित्र, दियो कलश पुजेर जाउँ भित्र। ए रुख वचन मेरो बाबु नबोल कहिले नि, बाबुआमाको आशीर्वाद छ तिमीलाई जहिले नि। श्रवण कुमार जस्तो छ छोरो, अब माया हुन्छ कि दोहोरो। श्रवण कुमार जस्तो छ छोरो, अब माया हुन्छ कि दोहोरो। श्रवण कुमार जस्तो छ छोरो, अब माया हुन्छ कि दोहोरो। ए नखाइनलाई मेरो बाबु हुर्काए मैले नि, रुखा वचन मेरो बाबु नबोल कहिले नि। तिमी पनि अर्काकी छोरी, हामीले पनि भन्दैनौ बुहारी। तिमी पनि अर्काकी छोरी, हामीले पनि भन्दैनौ बुहारी। तिमी पनि अर्काकी छोरी, हामीले पनि भन्दैनौ बुहारी। हे नगर है कहिले पनि झगडा जुहारी, वचन नलाई पाला मेरा ए छोरा बुहारी। बाबु तिम्रो घर बन्यो भने झोला बोकी जाऊ आमा नभने। बाबु तिम्रो घर बन्यो भने झोला बोकी जाऊ आमा नभने। बाबु तिम्रो घर बन्यो भने झोला बोकी जाऊ आमा नभने। ए दिनभरि नाची नाची यो खुट्टो दुखाउने, किन होला सासूज्यूले बुहारी लुकाउने। बाहिर ल्याउनु बुहारी नानी र प्यौलीमा नचाउने मन छ नि। बाहिर ल्याउनु बुहारी नानी र प्यौलीमा नचाउने मन छ नि। बाहिर ल्याउनु बुहारी नानी र प्यौलीमा नचाउने मन छ नि। ए बुहारी त ल्यायो हामीले कुलकुटुम्ब छानी, अप्सरा झैँ रूप तिम्रो शिक्षाको छ खानी। असल